अब श्रमदान गर्ने जुत्ताहरू यस्तै हो।
यस्तो उहाँ जङ्गल पाए तान्दा झन् खत्तम
है, श्रमदान भइरहेको छ। अझै पनि उहाँहरू आरीमा माटो बोकिरहनु भएको छ। के रहेछ त कुरो भन्ने बारेमा म यहाँलाई लिएर जाँदैछु। हेरौँ, उहाँले ड्याङ ड्याङ ठोक्दै यहाँ फर्मा लाउँदै हुनुहुन्छ। म्याक्स दाई हुनुहुन्छ यहाँ।
अलिक कुट्नै पर्छ, अलिक कुट्ने ढलाईको लागि।
यसरी हाम्रो म्याक्स दाई, उहाँको यो टिम एउटा कडा टिम छ यहाँ।
यता पानी मोटरले तान्न लगाएर सबै चाहिँ यो माटो त सबै जमिन मुनि बस्थ्यो।
खोलाको पानी,
ढुङ्गा तल अस्ति सोलिङ लगाएको थियो नि, त्योमा जाम हुनुपर्छ। ढुङ्गामा त एउटा माटो हुनु हुँदैन। म्याक्स टिमले बेजोडै काम गराएर जस्तो लाग्यो। खासै काम चाहिँ केही पनि गरेको छैन हो कि, तर अलिकति गहन र असहज कामहरू चाहिँ जिम्मा लिएर गर्दै गर्दा जसले चाहिँ नि एउटा राम्रै परिणाम दियो।
हजुर
जस्तै अब आरा धरानको ग्याबिङहरू लाउँदाखेरि त्यो नलाग भएदेखि जे पनि हुनसक्थ्यो, त्यसले गर्दा त्यो बच्यो होइन।
हजुर,
त्यसले पनि एउटा राम्रो परिणाम दियो, आफूलाई पनि त्यसमा खुसी लाग्छ होइन।
श्रम सांस्कृतिक पार्कको प्रवेशद्वार।
प्रवेशद्वारको त्यो नै जगदेखि माथिसम्म बस्दै गर्दाको अवस्थामा यही टिम नै थियौँ होइन। अब यहीँ नै अब हेरौँ न, अब यो चाहिँ अवस्था होइन, ठेक्का दिएको कति लाग्थ्यो होला चाहिँ नि हामीले अब आज इस्टिमेट अनुसार काम गर्दै गर्दाखेरि 2.5 लाखको श्रमदान गर्नुपर्ने, सामान किने 6.5 लाख, नपुग्ला नपुग्ला जस्तो भइसक्यो।
अब यो ठेक्का लाएको भए कति हुन्थ्यो है?
यहाँ चाहिँ नि पाएको माया चाहिँ एकदम सन्तुष्टि छ क्या जिन्दगी हो र होइन।
आखिरी पाउने त के हो त होइन? केही होइन, होइन नि, होइन। म्याक्स है, एक्सट्रिम त होइन नि दिदी, एक्सट्रिम त होइन नि, म्याक्स है, म्याक्स टिम है।
यता त भयो।
दिदीहरू पनि हुनुहुन्छ अहिले।
हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि म यहाँहरूलाई यो जुन चाहिँ वेलकम कटेज जाने बाटोमा जुन काम भइरहेको छ त्यो बारेमा जानकारी दिन यसरी झरिरहेको छु। रड बुनेर लगभग लगभग आज यहाँसम्म आइसक्यो। हिजो उयो त तलसम्म आएको थियो भने अब भोलि त लगभग सकेला है भूपाल, भोलि त रड बुन्ने सकिन्छ जस्तो छ।
हजुर। होइन, रड आज यति नै गर्ने अरे, आधी आधी ढलाइ गर्ने अरे कि। यहाँ चाहिँ अब हाम्रो यो के अरे मसला घोल्ने मेसिन अनि त्यो गिटी बलुवाहरू त्यस्तो के के राख्ने अरे, त्यो यो चाहिँ अलिक पछि गर्ने अरे।
भनेपछि अब तत्कालै ढलाई तयारी कहिले गर्ने अरे छ तल है?
ढलाइको लागि खोइ भोलि हुन्छ होला हाम्रो। मेस्टालाई बुझ्नुपर्छ। अहिले चाहिँ माटोहरू हालेर
भोपाल जाने भाइ, भोपाल जाने, भोपाल जाने भाइ।
पानी उयो भइरहेछ।
Thank you हाम्रो भूपाल भाइ।
ल हुन्छ। हजुर
भाइ हजुर नमस्कार नमस्कार।
पिबी दाजु नमस्कार, सेवारो। के हो अनि
अब हिँडेको बिहानको नि त
यहाँ आउनु न, यहाँ सुन
7 बजीदेखि दाजु निकै सकियो कि हो
गल्यो क्या। अब अलिक ऊ माटो हाल्ने अरे कि ऊ मसला बेसी खान्छ अरे, ए माटोले बिचबिचमा छ नि खाली, त्यो अलिक मसला कम लाग्छ नि त।
होइन, त्यो उयो गरेको
भनेपछि
उहाँहरू आउनु थियो अरे 4 बजे होइन, 4 बजीसम्म गर्नु छ अरे उहाँहरू चाहिँ।
अब चाहिँ तपाईँहरू चाहिँ जाने
हजुर, हामी चाहिँ अलिक उहाँको उहाँ हेर्नु नि
सुल गयो,
खै भूपाल?
उठाउनु त।
उचाल त खुट्टा।
श्रमदान गरेर जुत्ता गएको।
ओहो,
बिहान फेरि हामी 7 बजे यहाँ आइपुग्नु पर्ने, जुत्ता सिलाउने आउँदैन फेरि। अहिले त भेट्छ नि त, भोलि भेट्दैन।
अहिले गयो भने भेट्छ।
अरू भूपाल भाइको चाहिँ जुत्ता नै आ भएछ। ए हेर्नुहोस् है दसमा यस्तो
अब सिलाउने वरि।
अब श्रमदान गर्ने जुत्ताहरू यस्तै हो।
यस्तो उहाँ जङ्गल पाए तान्दा झन् खत्तम।
है
कोकामा झन् खत्तम हुन्छ।
उहाँ झन् एउटा जुत्ता एक दिन लाग्छ।
यस्तो
है
हजुर
ग्रिप भएको हुनु पऱ्यो क्या कोकामा, नभए त चिप्लेर कहाँ पुगिन्छ। अब
हजुर
है
यो यस्तोमा त अब यो यस्तो गइगयो। अब यसलाई चाहिँ सिलाउनु पऱ्यो। यसलाई चाहिँ मैले अघि तारले बाँधिदिएको थिएँ, त्यो तार चाहिँ कहाँ गयो कहाँ गएछ।
है। दर्शक महानुभाव, हाम्रो पिबी दाई अत्यन्त धेरै श्रम गर्नुहुन्छ धरानको विकासमा। दाईसँग रमाइलो गफ पनि हुन्छ दाजु।
हजुर हजुर, हुन्छ भाइ,
अब फर्कँदै हुनुहुन्छ, भोलि भेटौँ है दाई, फेरि मिलेङ्गा।
भोलि भेटौँ दाइ।
अब फिर मिलेंगे, जिंदा रहा त फिर मिलेंगे।
यसो भन्दै म यहाँलाई यतातिर श्रमदान भइरहेको छ। अझै पनि उहाँहरू आरीमा माटो बोकिरहनु भएको छ। के रहेछ त कुरो भन्ने बारेमा म यहाँलाई लिएर जाँदैछु। हेर्नुहोस्, हेर्दा हेर्दै यस्तो बन्यो जुन चाहिँ वेलकम कटेज जाने बाटो अत्यन्त गजबको बनेको छ। यहाँले देखिरहनु भएको छ यो वेलकम कटेज जाने बाटोको यो दृश्य र कति मजबुती छ भन्ने कुरा त मैले योभन्दा अगाडि नै हाम्रो जिडब्ल्युटीको पूर्व इन्जिनियर तथा अहिले गोर्खा चौतारीमा इन्जिनियरिङको पाटो हेरिरहनुभएका हाम्रा ठिक छ, ठिक छ। जुन चाहिँ उहाँसँग मैले कुराकानी गरेँ, जस उहाँले भन्नुभएको छ अत्यन्त बलियो, अत्यन्त राम्रो भएको छ भनेर। र यहाँ धम्माधम अहिले माटो लाउँदै हुनुहुन्छ र यो किन चाहिँ यो माटो लाइँदैछ भन्ने बारेमा कुराकानी गर्नेछु। हाम्रो डम्बर सरको विश्लेषणले गर्दा अत्यन्त राम्रो र बलियो बनेको छ भनेर भनिएको छ। हेर्नुहोस् है, यसरी प्रगतिमा श्रमदान भइरहेको छ। हप्ता दिनमै आयो गजबको परिवर्तन यो ठाउँमा। र यतिखेर यो उहाँले ड्याङ्कै ड्याङ ठोक्दै यहाँ फर्मा लाउँदै हुनुहुन्छ। म्याक्स दाई हुनुहुन्छ यहाँ, म्याक्स टिम।
अलिक कुट्नै पर्छ, अलिक कुट्नै पर्छ। हजुर नमस्ते, म अलिक यो घन हानिहाल्छु
दाजु नमस्कार। दाजु अब चाहिँ यो ढलाई दाई,
ढलाइको लागि।
यसरी हाम्रो म्याक्स दाई, उहाँको यो टिम एउटा कडा टिम छ यहाँ।
ल अब चाहिँ मिल्छ होला।
दाजु अब चाहिँ यो माटो लाएर कहिले ढलाई हुँदैछ दाजु?
खै फिक्स भएको छैन हो, अब हुँदैन भोलि त यो माटोलाई नि सबै तल पान्ला छिराउनु पर्छ, माटो हुनु हुँदैन ढलाइमा त एउटा पनि।
बा भोलि हुनसक्छ। हजुर। अब यो यसो गरेर पानी लाउने,
यता पानी मोटरले तान्न लगाएर सबै चाहिँ यो माटो त सबै जमिनमुनि बस्छ, ढुङ्गा तल अस्ति सोलिङ लगाएको थियो नि त्योमा जाम हुनुपर्छ, ढुङ्गामा त एउटा माटो हुनु हुँदैन।
खोलाको पानी। भनेपछि यो पहिला माटोले पुर्ने, यो अहिले यो यसरी होइन, यो त माटो त के अरे मिसगिटी नै त हो नि।
मिस्किटी हो, माटो होइन मिस्किटी हो।
हजुर
र पनि केही माटो पनि यसलाई चाहिँ पक्का ढुङ्गा सफा बनाएर चाहिँ नि निकाल्ने भोलि हुन्छ काम।
हजुर,
त्यहाँदेखि पर्सि त बिसाउनुपर्छ होला हौ, बिसाउनुपर्छ होला नि त।
सायद पर्सि ढलाई। ए
इन्जिन पनि बढी तातियो भने है बिल छ
यस अब ढलाईको तयारी लगभग है
करिब आइसक्यो। यसले भनिसक्यो नि त, अब मलाई चाहिँ नि 6 इन्च
मलाई चाहियो।
चाहियो भन्दैछ कि त्यो हो।
हजुर, भनेपछि आज 9 दिन, 9 दिनमा आयो यस्तो चेन्ज।
हजुर 9 दिन भयो होला।
आज बुन्दै गएको भए झन्डै सकिने रहेछ।
सकिन्थ्यो, बुनेर सकिन्थ्यो, तर त्यहाँभन्दा माथि लान सक्ने अवस्था भएन, किनकि त्यो साइडमा गिटी बालुवा राख्नुपर्छ हामीले होइन, बाटो डिस्टर्ब नगर्ने हामीले त्यो तरिकाले गरेर गिटी बालुवा सिमेन्ट राखेर यता ढलाइ, यो साइड ढलाइ गर्छौँ।
ए माथि बाटो डिस्टर्ब हुन्छ हिजो भन्नुभएको थियो नि है। हजुर हजुर,
यहाँ बाटो हामीले बनाउँदैछौँ, टेम्पोररी बाटो, यो ढलाइ हुँदैको छ नि, यताबाट हेर्छन् मान्छे, अनि यो सुकेपछि फेरि हामी त्यो एक साइड ढलाइ गर्छौँ, अनि यता बाटो दिन्छौँ, त्यता हिँडेपछि फेरि यता दिन्छौँ, त्यो जान्छौँ हामी।
ए हजुर हजुर। भनेपछि एउटा कस्तो भने यो हिजो त्यसै हिँड्न नसकिने ठाउँ है दाजु,
त्यस्तै थियो, अप्ठ्यारै थियो त्यतिखेर।
त्यसै थियो अप्ठ्यारो थियो। आज म्याक्स टिम लागेको छ
म्याक्सिमम् त्यस्तै भन्नु पर्ला। सबै छौँ, सबै धराने श्रमदाता छौँ।
हजुर। भनेपछि यहाँहरूको निरन्तर खटाइ बिहान कति बजीदेखि हुन्छ दाजु?
7 बजे
ओहो, अनि खाना?
यतै हुन्छ हाम्रो। ए खाना त के हामीलाई यहीँ गएर खुवाउनुहुन्छ। आज पनि 6 नम्बर, 8 नम्बर, 10 नम्बर, 11 नम्बर मिलेर मजाले खुवाउनु भयो।
ए
भोलिको लागि फेरि हाम्रो यहीँ श्रमदाता पिबी मगर दाजुले अघि नै पैसा दिइसक्नुभयो। यहाँ भोलि खानाले 5000 दिइरहनु भएको छ।
ओहो, ल कहाँबाट ल्याउनु भएछ उहाँले, कसरी गर्नुभएछ त अब?
ए उहाँ त इन्डिया गएर चाहिँ नि अस्ति 4 लाख लिएर आउनुभएको नि त भारू, पेन्सनै होला, एटिएम बिक्री अरे के अरे, उहाँ गएर लिएर 4 लाख लिएर आउनुभएको थियो, त्यसको एक टुक्रा हामीलाई दिइहाल्नु खाना।
पेन्सन हो उहाँको, पेन्सन हो।
अब फेरि श्रम पनि बिहानदेखि आउनुहुन्छ कि, जे भने पनि गर्नुहुन्छ, कुनै काममा पनि पछि हट्नु, त्यस्तो व्यक्ति चाहिँ हाम्रो टिममा हुनुहुन्छ है।
हजुर हजुर,
नमिठो लाग्छ उहाँ नै श्रम गर्नु उहाँकै पछि, तर पनि ए म गर्छु भने चाहिँ के गर्ने र, ठ्याक्कै उदयसँग मिल्ने रहेछन् कि।
उदयले चाहिँ के भन्नुहुन्छ भने राम्रो एउटा ढुङ्गा देख्यो भने ओहो
त्यो मात्रै होइन नि, उदयजीले त हामीले त्यो क्रम गर्दा मासु लिएर खुवाउनु भएको छ, कोक लिएर खुवाउनु भएको छ, त्यो खालको मान्छे त हिजो 3000 कमाएको थियो, 1000को त ल्याएको भन्नुहुन्छ क्या, त्यो त्यस्तो खालको व्यक्ति क्या, अप्ठ्यारो लाग्छ है, ल्याइहाल्छन् होइन, नखाइदिए पनि फेरि नमिन उहाँलाई त्यो
है। श्रमदान मात्रै होइन, मनले पनि त्यसरी उहाँहरू लाग्नुहुन्छ।
मनको धनी पनि छन् सबैजना, त्यस्तो हो।
हजुर,
अनि खानालाई त हामीलाई आइरहेको छ नि, खाना त हामी चाहिँ नि अब 11:30 बजीतिर हामीलाई डोनेसन आइरहेछ, पश्चिमबाट, पूर्वबाट, अमेरिकातिरबाट गाजागुजु गरेर युकेतिरबाट झन् करिब करिब
भनेपछि यो काम गर्ने श्रमदातालाई पनि डोनेसन आइरहेछ।
ल पश्चिमबाट एउटा गर्बुजाजीले चाहिँ नि, सन्दीप गर्बुजाजीले चाहिँ नि 5000 दिनुभयो। राम सरको हातमा, राम सरकै हातमा दिलीप राई पूर्व झापाबाट जो कतारमा हुनुहुन्छ उहाँले पनि 5000 दिइपठाउनु भएको थियो, 10,000 भइहाल्यो होइन, 5030 पो दिनु झापाबाट त 30 रुपियाँ भने भन्न बिर्सेँ, सरी है, त्यसमा माफ पाउँ। अनि अमेरिकाबाट चाहिँ तारा राई दाजुले चाहिँ नि हाम्रो शिवनाना घाटमा 15,000 पठाइदिनु भएको थियो म्याक्सिममा भनेर होइन, उहाँ चाहिँ नि भुटान हुँदै चाहिँ अमेरिका पुग्नु भएको रहेछ।
ओहो हजुर हजुर,
अनि हिजो आएर चाहिँ नि एउटा राम खजुम जो इटली हो निवासी, तर अहिले हाल युके हुनुहुन्छ, उहाँले पनि यहाँ आएर के गरौँ भन्दै गर्दा फेरि खाना खाने खर्च 5,000 दिएर जानुभयो। अहिले 5,000मा 30-35 हजार भइसक्यो हामीलाई खाना खाने। त्यसमा यतैबाट पनि खुवाइरहनु भएको छ। अनि कसैले त्यो यता खाना म ल्याएर आउँछु नभन्ने हुँदाखेरि चाहिँ हाम्रो तारा बहिनी र चाहिँ नि गायत्री बहिनीले घरबाट पकाएर ल्याउनुहुन्छ त्यो डोनेसन पैसाबाट, हाम्रो कोषको पैसा भनौँ न।
हो
अनि हाम्रो कोषमा चाहिँ राजेश दाई हुनुहुन्छ, ठ्याक्कै ल्यायो उहाँलाई त्यो अब यो पनि एकछिनमा साइन गर्नु, यो खातामा लेख्छु, साइनमा उहाँको हातमा दिइहाल्छु, म साइन लिएँ अरे।
है, भनेपछि म्याक्स टिमको पपुलारिटी त कहाँ कहाँ पुगेछ नि दाइ?
म त यसो सम्झिन्छु कि है, आहो लाग्छ कि।
हजुर,
ल कुन चाहिँ मेरो
ल यहाँ यसरी आउँदो रहेछ नि।
यहाँ हेर्नु फेरि
बिना लेमनवाला है दाजु।
ओहो
ए लेमनवाला, यो चाहिँ म
हो, त्यो चाहिँ लेमनवाला।
है, भनेपछि
यसरी चाहिँ हेर्नु त, यो चाहिँ कामको सम्मान हो, आफै पनि गर्नुहुन्छ काम होइन।
हजुर हजुर हजुर
खाना पनि अस्ति खुवाउनु भयो, टराको सबैले सबैले खुवाइसक्नु भयो खाना है, यति मिठो खाना खुवाउनु भयो।
ओहो
त्यो चाहिँ हाम्रो कामको सम्मान गर्नुभएको भनेर मैले ग्रहण गरेँ त्यसलाई होइन।
हजुर।
हामीले हेरेर काम नगरेको कि न को मलाई नै चिन्नुहुन्न थियो होला, आज काम गर्दै गर्दै यत्रोजना म्याक्सिममलाई चिन्नुभयो, साह्रै खुसी लाग्छ।
तपाईँ अहिले दाताको नाम लिनुभयो, त्यति टाढा टाढाका मान्छेले म्याक्स टिमलाई चिन्दो रहेछ है, कस्तो कस्तो अनुभूत हुन्छ दाजु?
आठ खतरा छ नि त नि, आमा म्याक्स टिमले बेजोडै काम गरेर जस्तो लाग्यो। खासै काम चाहिँ केही पनि गरेको छैन हो कि, तर अलिकति गहन र असहज कामहरू चाहिँ जिम्मा लिएर गर्दै गर्दा जसले चाहिँ नि एउटा राम्रै परिणाम दियो।
हजुर
जस्तै अब आरा धरानको ग्याबिङहरू लाउँदाखेरि त्यो नलाग भएदेखि जे पनि हुनसक्थ्यो, त्यसले गर्दा त्यो बच्यो होइन।
हजुर,
त्यसले पनि एउटा राम्रो परिणाम दियो, आफूलाई पनि त्यसमा खुसी लाग्छ होइन।
श्रम संस्कृति पार्कको प्रवेशद्वार।
प्रवेशद्वारको त्यो नै जगदेखि माथिसम्म बस्दै गर्दाको अवस्थामा यही टिम नै थियौँ होइन। अब यहीँ नै अब हेरौँ न, अब यो चाहिँ अवस्था होइन, ठेक्का दिएको कति लाग्थ्यो होला चाहिँ नि हामीले अब आज इस्टिमेट अनुसार काम गर्दै गर्दाखेरि 2.5 लाखको श्रमदान गर्नुपर्ने, सामान किने 6.5 लाख, नपुग्ला नपुग्ला जस्तो भइसक्यो।
अब यो ठेक्का लाख भए कति हुन्थ्यो है?
2,79,000को चाहिँ नि रड झऱ्यो होइन, दर्जा झार्नुभयो। त्यो पनि हामी इन्जिनियरिङ इस्टिमेट गरेर झार्छौँ। अब सिमेन्ट झन्डै 270 बोरा प्लस लाग्ने रहेछ, आज हेर्दैछौँ। गिटी लाग्ने रहेछ 30 ट्र्याक्टरभन्दा प्लस 10-12 ट्र्याक्टर जति, अब 9 ट्र्याक्टर निकाल्नु भएको छ बालो, त्योभन्दा त्यो पुग्दैन त्यतिले, मेरो चाहिँ अनुमान त्यो छ होइन।
हजुर
त्यसमा चान्चुने चाहिँ तार सार किधर उधर के के गर्दाखेरि त अनि ढुङ्गा ढुवानी, ढुङ्गा चाहिँ फेरि स्पष्ट हुनु, हामीले तल हामीले श्रमदानबाट टिपेको ढुङ्गा नै हो होइन, त्यही टिपेको त ढुवानी खर्च दिनु पऱ्यो भनेको 22 टिप ढुङ्गा लाग्दाखेरि 33,000 ढुवानी खर्चै लग्यो उसले 1500को दरले होइन, स्पष्ट रूपमा त्यो हो।
हजुर, साबुन उद्योगमा हो।
अनि के सर, अब भरे त पुगेन भने दद्दै गर्ने हो कि, अब हामी त सक्दैनौँ उठाउनु होइन। अब दैलोखमा दद्दैन, जिन्दामा दत्त दाइ।
दाजु हजुर, यो म्याक्स टिम अन्ततगत धरानमा यो श्रम अभियानको टिममा मात्रै पपुलर भएन कि अन्तर्राष्ट्रिय पपुलर भएछ।
तर यो श्रमले हो नि त,
माया है
माया कामको परिणाम हो कि त्यो चाहिँ। हामीले रात त्यो 8 क्लासदेखि कति पढ्छौँ, अध्ययन गर्छौँ, एसएलसीमा चाहिँ सरासर लेखेर फर्स्ट हुँदाखेरि कस्तो त्यही खालको जस्तो भयो कि त आनन्द लाग्यो है।
है।
हेर्नु त राजेश त यस्तो आनन्दले दुईजना चेलीहरू हाम्रो चाहिँ ए म्याक्स टिम भन्नुहुन्छ, ए हामी त म्याक्स टिम भन्नुहुन्छ, आफ्नो कति रमाइलो हुन्छ। हामी के छ भने हामी जेन्ट्समा थियौँ नि त, तर संविधानले 33% छोरी मान्छे भनेको छैन, 33% आइहाल्ने भने
भनेपछि अब तारा दिदी र गायत्री दिदी पनि म्याक्स टिममा।
हाम्रो गाई दिदी बहिनी म्याक्स टिमको सदस्यमा 33%मा
म अहिले सोध्छु दिदीहरूलाई पनि, गायत्री दिदी र तारा दिदीको कुरा खतरा हुँदैछ यहाँ म्याक्स टिममा,
उहाँ 33% तपाईँहरू नेपालको संविधानले 33% छोरी मान्छे हुनुपर्छ नि, तपाईँ 33% पर्नुभयो।
म्याक्स टिममा क्या है। यसरी चाहिँ म्याक्स टिम रमाइलो छ जस दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। र जो दाता हुनुहुन्छ यहाँहरूले पनि सुन्नुभयो, दाइले नाम भन्नुभयो, कति छुटाउनु भयो होला, आफ्नो ठाउँमा छ होइन, र उहाँले सम्झिनु भएको छ। र दाइ अब एउटा धरानको यो अभियान यसरी चलिरहँदाखेरि दाताहरू मनका धनीहरू यसरी जोडिन आउँदाखेरि एक प्रकारले तपाईँहरू श्रमदान गरिरहँदा श्रमदातालाई कस्तो अनुभूत हुन्छ
आत्मग्लानि नै हुन्छ नि, छोरा मान्छे हौँ, अब आँसु बाहिर झर्न सक्दैन, देखाउन सकिँदैन, तर भित्र आत्मामा आहा त्यो खुसीले होइन आत्मग्लानि आत्म के अरे बेहाल नै हुन्छ, त्यो हो, खुसी लाग्छ हौ
है? है आज
एउटा।
विगतमा म्याक्स दाई र आजको म्याक्स दाई फरक नि?
अब हिजोको चाहिँ अल्लारे ठिटा हुँदा किच्चक गर्दै महादेव चोकतिर बसिनेको मान्छे, काठमाडौँमा कलेजबाट झगडा गर्ने मान्छे, फडा गरिनेको मान्छे, त्यही फडा गर्ने हुँदा नै पढाइ पनि बिगारेर अरब बस्ताको पीडा, अरब चाहिँ नि अब 9.5 वर्ष दुबई, 3.5 वर्ष कतार भनेको 13 वर्षको अरबको जिन्दगी बिताउँदा होइन, आएपछि फेरि एउटा दलाली पेसामा आबद्ध भएर केही गर्दै प्लटिङ पनि गरेँ।
को को? ओहो जग्गा प्लटिङ।
दलाली हुँदै हुँदै एउटा भूमि व्यवस्थापक पो भन्छु म त जग्गा पनि। अनि हो नि त, एक बिघा जग्गा किनेर कसैले पनि घर बनाउन सक्छ सक्दैन नि त।
त्यही त, त्यहाँनिर चाहिँ
त्यो एक बिघालाई चिरफार गरेर 20 फुटे बाटो निकालेर आफ्नो गर्नु भने त भूमि व्यवस्थापक नै हो नि त हामी त, खास भन्ने हो भने त है। अनि त्यो गरिहिँदाखेरि जसलाई फेरि त्यही बेलाको कोरोनाले गर्दा हाम्रो व्यवसाय नै कता कता धराशय बनाएर अल्मलिरहेको बेलामा अर्कोसम्म अभियानमा लाग्नु पाउँदा र लागेर यति चाहिँ नै देश विदेशमा माया पाउँदा त आहा, त्यो के अरे भूमिको जग्गाको पेसा गरिहिँदाखेरि कमाएको पैसा भन्दा यहाँ चाहिँ नि पाएको माया चाहिँ एकदम सन्तुष्टि छ क्या जिन्दगी हो र होइन।
है आखिरी पाउने त के हो त, होइन? केही होइन, होइन नि, होइन भाइ। अब यो प्रसङ्गमा कुरा गरिरहँदा आज म्याक्स राई, जो चाहिँ म्याक्स टिम अहिले पपुलर यो हर्क साम्पाङको टिममा, कसरी हर्क साम्पाङको अभियानमा जोडिनु भयो सुरुमा?
त्यो उहाँले चुनाव अगाडि म थिइनँ, उहाँसँग बोलाउनुहुन्थ्यो, म गइनँ कहीँ पनि। चुनाव माग्दै गर्दा आउँदाखेरि तपाईँको जित हुन्छ मेयर साहब, उपमेयर चाहिँ आनन्द विक्रम बेगाने, मेयर चाहिँ तपाईँ हो भनेर भन्ने व्यक्ति मै नै हुँ।
हजुर
दत्ताई म चिन्दिनँ थिएँ, दत्ताको दत्ते गल्ला भनेर चाहिँ सुनेको थिएँ तर चिनेको थिइनँ। म चाहिँ के भनेर उफ्रिनु भयो, तपाईँको भनेको म उपमेयर सोध्नु मेयर बसेर भन्नुभयो, जित्नुहुन्न भनेर बाजी पनि परेको थिएँ। त्यस्तो व्यक्ति म हो।
हजुर
अनि जिते पछाडि पकुवाको काम सुरु गर्नुभयो। त्यति बेला म भनिनँ, यसो सोचेँ हो कि होइन, हो कि होइन, स्टोनबाजी नै हो कि भन्ने मलाई पनि लाग्थ्यो कि।
हजुर
अनि त्यो पछाडि मैले अब चाहिँ यति राम्रो काम गर्नुभयो, पानीको पुण्य काम गर्नु साँच्ची नै होला हौ, म पनि एकपल्ट टेस्ट लिन्छु, टेस्टेड हुन्छु भनेर चाहिँ यहाँ आएर सदोखर निशानेको यो ट्याङ्की बनाउँदा पहिलो ढुङ्गा निकाल्ने व्यक्ति म पनि हो, म हो भन्दा पनि हुन्छ होइन। अनि आसपास खुकुरी लिएर आउँदाखेरि थाहा छ कुन चाहिँको जग्गा हो, मार्छ हौ जाला भन्ने गरेको, ठ्याक्क कसले के हो कसो हो भन्ने खुकुरी एउटा बोकेर हल्लाउँदै आउनुभयो। म चाहिँ ढुक्क चाहिँ त्यहाँ डर चाहिँ किन दत्तै हुनुहुन्थ्यो नि त्यहाँ। अनि दत्ताले फराक फुरुक बनाएर खुसी भइहाल्नु भयो।
हजुर
त्यहाँदेखि एक दिन दुई दिन तिन दिन गरेँ होइन, उहाँसँग अलिअलि मेरोसँग नजिक अलिक बुझ्दै गएँ, यताउता हुँदै गएँ। अनि म तपाईँहरूसँग टाढा रहन्थेँ क्या, दिपेश निकै कुद्नु, म बोल्नभन्दा अलिक अलग्गै बस्थेँ, काम चाहिँ गरिरहन्थेँ पछाडि बसेर।
हो
दिपेश श्याम्बुजीले आउनुहुन्थ्यो, तपाईँ यत्रो काम गर्नुहुन्छ पछाडि किन भने, होइन हामी कामसँग सम्बन्ध राख्ने हो। अनि सबै कोही चाहिँ मेयरको अघि जान्थे। तर पछि एक दिन के भन्नुभयो भने, तपाईँहरू को कति काम गर्दैछ मैले थाहा छ, कोही मान्छे अगाडि आएर फोटो खिचाउन मलाईसँग काम देखाउन आउनुहुन्छ, कोही मान्छे पछाडि काम गरिरहनुहुन्छ भने कता कता मलाई लाग्यो कि ओहो मलाई पनि बा देख्नुभएको जस्तो लाग्यो, किन म पछाडि पछाडि काम गरिरहने व्यक्ति टिम थियौँ नि हामी त, पछाडि पछाडि काम गरिरहने अगाडि नदेख्ने, अनि मलाई नै भने जस्तो लाग्यो क्या, त्यो होइन होला मलाई भने हामीलाई भनेको, तर काम गर्न त्यो पर्दो रहेछ क्या। अनि त्यो पछि ओहो साँच्ची नै हो कि जस्तो त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उहाँले गरेको कामहरूले भोलिको दिनमा होइन एउटा चाहिँ नि नयाँ आयाम थप्छ भन्ने विश्वास थपि पनि रहेछ। त्यही भएर चाहिँ मलाई जोड्या हो, यसरी जोड्या हो।
यसरी जोडिनु भयो। र डेङ्गुको महामारीसँग लड्दा लड्दा फेरि त्यो बेलामा चाहिँ खर्दुमा वृक्षारोपण है दाइ, बुट्टा समाउँदा कस्तो अनुभूत भएको थियो तपाईँले मलाई भन्नुभएको थियो होइन दाइ?
आहा त्यो बुट्टा समाधान बुट्टाले पो तान्यो हौ।
बुट्टा तानेको हो कि बुट्टाले तानेको है? त्यो मलाई याद छ दाइसँग मैले पहिलो पटक त्यहाँ कुरा गरेको थिएँ दाइसँग है। दाइ अब एउटा जुन 2.5 वर्षदेखि निरन्तर यो अभियान चलिरहेको छ होइन, धरानमा एउटा गजबको एउटा परिवर्तनहरू देखिएका छन्, किरण होइन, अब त परिवर्तनको ज्वालै देखिन थाल्यो होइन। जस्तै योभन्दा अगाडिको एउटा भिडियोमा मैले कुराकानी गर्दा शङ्करमान तामाङ, म चाहिँ मेयरको गाडी कुदाउनुहुन्छ र मैले उहाँलाई कुरा गर्दाखेरि चाहिँ तपाईँले कुदाएको गाडी दुरुपयोग भएको छ अरे नि भन्ने खालको मैले प्रश्न गर्दा उहाँले के उत्तर दिनुभयो भन्दा लगभग र त्यो उहाँले चाहिँ पहिला हिँड्दाखेरिको हेर्दा थाहा भइहाल्छ नि, पिकनिक खानुदेखि लिएर सबै ठाउँमा हिँड्थे, हजुर हिँड्थे।
पूर्व मेयर चलाएको र अहिलेको लगभग हेर्नु।
अहिले त श्रमदाता बोकेर हिँड्दा र धरानकै लागि काम गर्दा चाहिँ दुरुपयोग भयो भनेर भन्छन् भने म त्यो पहिलाको विवरण देखाउन सक्छु भनेर भन्नुभएको थियो कि है।
अब त्यो बेला मैले सुनेको थिएँ काठमाडौँसम्म हाम्रो धरानको गाडी पुगेको थियो भन्ने पनि सुनियो होइन र।
है पारिवारिक भेटघाटमा
पारिवारिक भेटघाट केहीमा हो, त्योसम्म जाँदाखेरि चाहिँ केही नहुनु, दुरुपयोग नहुनु। अब यहाँ देश विकासको लागि श्रमदाताहरू हिँड्दा अथवा श्रमदाताको खाजा बोक्दै गर्दाखेरि दुरुपयोग हुनु भनेको त यो त के भन्नु, कसरी बुझ्ने?
है। अब त्यही त, अब एउटा कस्तो भने धरान चाहिँ यो हिसाबमा अगाडि बढिरहँदाखेरि विश्वभरिका मान्छेहरूले चाहिँ धरानलाई सकारात्मक रूपमा लिइरहँदा होइन, अब यो यस्तो अभियानहरूलाई सबै धरानहरू मिलेर अगाडि बढ्नुको साटो चाहिँ आलोचना, विरोध, विभिन्न तिग्रम घटनाहरू पनि भइरहेका छन् अहिले होइन। यसले पनि एउटा धरानलाई कता कता धुमिल्याएको जस्तो छ होइन। यसबारेमा चाहिँ अब तपाईँलाई मैले हिजो पनि सोधेँ, खासमा यो दुःखद कुरा हो होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अत्यन्तै दुःखद कुरा हो नि। अब यसमा त अब धराने जनताले काम गर्ने व्यक्ति खोजेर छन्, एउटा निष्ठावान, इमान्दार, पारदर्शी व्यक्ति खोजेर छन्। त्यही भएर त कोकाको चाहिँ नि 5-6 करोडको योजना सफल बनाउन सक्यौँ होइन, त्यो गर्न सक्यो, हरेक गर्न सक्यो। अब यसमा विषय वडाका वडाध्यक्षले चाहिँ नि साथ दिने हो भने होइन, र चाहिँ नि विभिन्न राजनीतिक दलले साथ दिने हो भने होइन, हाम्रो राजनीतिक दलहरूसँग कसैसँग दुश्मनी होइन, तर यदि हो उहाँले साथ दिनुभयो, काम गर्ने व्यक्तिलाई साथ दिनु पर्यो, त्यही हो।
हजुर
सबैले साथ दियो भने धरान हिजो प्रचण्ड सरकारले भन्नुहुन्थ्यो नि 10 वर्षमा म स्विजरल्यान्ड नेपाललाई बनाउँछु भन्नुहुन्थ्यो, त्यो चाहिँ उहाँले चाहिँ होइन कि हर्क साम्पाङलाई सम्पूर्ण वडाले साथ दिएर प्रदेश सरकार र केन्द्र सरकारले पनि सौतेनी दृष्टिकोणले नहेर्ने हो भने 10 वर्षमा हर्क साम्पाङ अभियानले चाहिँ स्विजरल्यान्ड बनाउँदैन भन्न सकिँदैन है, त्यो चाहिँ हो।
हजुर है,
तर हामी पनि त्यसै जोड्नु पर्यो। जस्तै अब म 2.5 वर्ष नितान्त बिना स्वार्थ आफ्नो गाडीमा तेल हालेर हरेक गरेर आफ्नो खाजा खाएर होइन, प्लस यहाँ श्रमदा के अरे डोनरका कतिले हाम्रो म्याक्सिमम भनेर अरूले दिएको चाहिँ पैसाले खाजा खाएर हामी कुदिरहेका छौँ होइन भने यही तरिकाले सबै धरानी एउटा घरबाट एकजना व्यक्ति निक्लेर गर्ने हो भने नि माथिको पैसा पनि धेरै पर्छ लाग्दैन कि।
बिना स्वार्थ के हुन्छ है?
तपाईँको घर अगाडि रोड बनाउनु पऱ्यो भने मेयरले भन्नुभएको छ त, सिमेन्ट दिन्छु, गिटी दिन्छु, बालुवा दिन्छु, आफै बनाऊ भन्दा त हुन्छ, कति लाग्दो रहेछ र होइन? 4 लाख दिनुभयो, 2 लाख हामी गर्न सक्यो भने त सजिलो रहेछ। यहाँ यही भयो नि, यहाँ 6.5 लाख दिनुभयो, 9 लाखको काम हामी गर्दैछौँ होइन, त्यो हुँदो रहेछ त नि।
हो हो हो।
तर यही तरिका लाग्नु पऱ्यो कि ठेकालाई कति हुन्थ्यो होला होइन, यो तरिकाले गऱ्यो भने ठुलो कुरो होइन नि त।
यति चाहिँ ठेका लगाएको भए है,
यहाँ को छौँ र अहिले हेर्ने भने त्यही म्याक्स टिमको चाहिँ नि व्यक्तिभन्दा अरू फाल्टोमा देख्दै राजेश दाईहरू थपिनु भयो होइन, चाहिँ नि गायत्री बहिनी र चाहिँ नि तारा बहिनी थपिनु भएको छ।
हो,
अरू त्यही हामी टिमले, हाम्रो टिमको पनि कति साथीहरू छैनन् अहिले भन्नुपर्दाखेरि।
पाइप तान्नै जानु भएको छ।
पाइप तान्नु जानुपर्छ, पाइप त्यही हो, त्यस्तै भइराखेको छ। त्यसले गर्दा पनि हामी यही टिमले मात्रै पनि गरिराखेका छौँ। यसै अर्को टिम भनेर अर्को ठाउँ गऱ्यो, अर्को ठाउँ, अर्को ठाउँ गऱ्यो भने ठुलो कुरै होइन नि होइन।
अर्को कुरा नि म्याक्स दाइ, अब यो धरानको चाहिँ 20 जना जनप्रतिनिधिहरू वडा अध्यक्षज्यू मात्रै हुनुहुन्छ होइन, अनि त्योसँगै चाहिँ 5 जना अरू 4 जना सदस्यहरू हुनुहुन्छ वडाको है। 20वटा वडाको 4को हिसाबले पनि यति धेरै जनप्रतिनिधि, सबै जनप्रतिनिधि चाहिँ यो अभियानमा हैँसेमा होस्टे गरेर निस्किएको भए झन्डै झन्डै एउटा श्रमदाताहरूको हुलभन्दा ठुलो हुने रहेछ जनप्रतिनिधि होइन त?
मजाले जनाउँदै बन्छ, मजाले मजाले।
किन चाहिँ यो हुन सकेन के दाइ?
खै अब यो के भन्ने म, अब यसको त अब म यस्तो चाहिँ नि अब हाम्रै सानो कुरोले हेर्दा त हाम्रो वरिष्ठ एउटा पत्रकारज्यू होइन, जनक ऋषि दाजु, उहाँ जस्तो चाहिँ नि त्यति ठुलो अवधामा बसेको व्यक्तिले त चाहिँ नि एउटा हर्क साम्पाङले गरेको राम्रो कामको दुई शब्द लेख्नुहुन्न, तर विभिन्न चाहिँ नि पुराना कुराहरू कोट्याएर, भएन कुरा कोट्याएर चाहिँ नि विरोधाभास जनाइरहनु भएको छ। त्यही त होला, अरू जनप्रतिनिधिहरू पनि पार्टीगत हुनुहुन्छ, निर्गत हुनुहुन्छ, उहाँलाई पनि पीडा होला, माथिबाट बोझ होला, चेन अफ कमान्ड होला होइन, सजिलो कहाँ छ र उहाँहरूलाई पनि सजिलो छैन नि त।
हो हो
त्यही भएर हाम्रो राजेश खिम्लुङले भन्नुहुन्छ नि, यो काङ्ग्रेस एमाले माओवादी दलले बसेर नेपाल बन्दैन भन्नुहुन्छ, त्यस्तै लाग्छ मलाई त।
है, हो
उहाँले भनिरहन्छ जहिले पनि यो दलले नेपाल बन्दैन, विकास हुँदैन भन्नुहुन्छ त होइन, म त्यस्तै लाग्छ त्यो चाहिँ।
हो है
त्यही भएर अब माथि माथि हुन्छ नि, उनीहरू माथिबाट ए भनेपछि सकिगयो, भोलिको दिनमा त उहाँहरूलाई टिकट त पार्टीले दिने हो होइन, उनीहरूको चाहिँ प्रमोसन माथि पुग्नलाई पार्टीले गर्ने हो। ल र अर्डर मानेन भने त फेरि हामी तलको तलै हुन्छ। त्यो आधारले पनि उहाँहरू असहयोग गर्नुभएको होला। तर हामीले चुनेको प्रति त्यति नराम्रो चाहिँ होइनन् जस्तो लाग्छ।
है।
हामीले चाहिँ नि बुझेरै हेरेरै हाम्रो कामहरू सफलतापूर्वक पहिला पूर्वकालमा गरिदिएको आधारले नै हामीले चुनेका हौँ। तर अन्तिममा आएर अहिले हाम्रो काम त गराउनु भएको छ, नगर्नु भएको छैन व्यक्तिगत रूपमा त, तर चाहिँ विकास योजना कामहरूमा मेयरलाई असहयोग गरेको त अलिक दुःख चाहिँ लाग्छ।
यस्तै, धन्यवाद। यतिखेर हाम्रो तारा दिदी बेल्चा हान्दै हुनुहुन्छ क्या। दिदी म्याक्स टिम, म्याक्स टिम दिदी, म्याक्स टिम दिदी, म्याक्स टिम भन्नुहोस् न दिदी, म्याक्स है। एक्सट्रिम त होइन नि दिदी, एक्सट्रिम त होइन नि, म्याक्स है।
ए ए ए यता त भयो, यता भयो।
म्याक्स टिम अब दुई दिदीहरू हुनुहुन्छ र यतातिर हाम्रो गायत्री दिदी नि हुनुहुन्छ म्याक्स टिममा। अहिले म गायत्री दिदीसँग अलिक कम कम कुरा गरिरहेको छु। दिदी नमस्कार, म्याक्स टिम है, दिदीहरू पनि हुनुहुन्छ अहिले।
हजुर।
दिदी घरको काम भ्याएर यो अभियानमा यसरी जोडिनुहुन्छ है, कसरी म्यानेज गर्नुहुन्छ दिदी?
अब एउटा भनौँ न, पहिला पहिला सुरु सुरुमा चाहिँ कसरी भ्याएर जानु होला नि, जानु मन लागेको छ भन्ने हुन्थ्यो होइन।
हजुर हजुर।
अहिले चाहिँ कस्तो हुन्छ भने भ्याउँछु भन्ने हुन्छ। अब अहिले पनि हामी 4 बजी गएर घरको काम सबै भ्याउनु पर्छ। अब छोरी मान्छेले घरमा गमला समला होइन रोप्नु मन लाग्छ, सबै सकेर पनि खानासाना पकाएर खाएर आराम गर्छौँ बेलुका। बिहान चाहिँ के हुन्छ भने अब उठ्यो एकछिन यसो मर्निङ वाक निस्क्यो अनि आएर घरको
अझै मर्निङ वाक पनि? ओहो
गमला समलाहरू सक्यो, यता त्यता सकेपछि अनि घरको दाल चामल सबै भिजायो, दुईपट्टि ग्यासमा बसाइहाल्यो अनि खानासाना पकाएर आफूले खायो।
हजुर।
अब बच्चाहरू कता कता गएको छ भने राखिदियो, छ भने अब खाइहाल्यो। अनि धन्दामन्दा सकेपछि चाहिँ ल तिमीहरू बस्दै गर है, हामी चाहिँ हिँड्यौँ भनेर आउँछौँ। अनि एकछिन हामीलाई ढिलो भयो भने कतिखेर पुगौँ, कतिखेर गएर दाजुहरूलाई काम सघाऊँ भन्ने हुन्छ होइन। अब उता कोका जानु पऱ्यो भने चाहिँ बेलुकै सबै रेडी पारिराख्यो, बिहान बच्चाहरू पकाइ खान्छ, हामी चाहिँ गइहाल्छौँ। मेरो त अब सानो सानो पनि छैन बच्चाहरू, सबै ठुल्ठुलो छ होइन।
ए हजुर।
अब त्यहाँदेखि जे होस् हामीले भ्याइ नै राखेको छौँ घरको काम भ्याएर पनि। अब सासू ससुरा हुँदा अलिक समस्या हुन्छ भन्दा पनि उहाँहरूले पनि जानु हामी आफै गरेर खान्छौँ भन्नुहुन्छ। र अब सासू चाहिँ बित्नुभयो, ससुरा हुनुहुन्छ, जानु जानु हामी आफै नानीहरूसँग खाइहाल्छौँ भन्नुहुन्छ।
भनेपछि हजुर
नानीहरू सबै ठुल्ठुलो छ, भ्याइ नै राखेको छौँ। सबभन्दा ठुलो कुरो के रहेछ भने मनै रहेछ भन्ने हुन्छ क्या, हामीलाई चाहिँ मनै रहेछ भन्ने हुन्छ।
है, आज म्याक्स टिममा जोडिनु भयो।
म्याक्स टिममा जोडेको चाहिँ हामी यस्तो हुँदैछ। अब सुरुमा यहाँ खाना त्यहाँ कमला नानाले खुवाउनु भएको थियो, त्यसको भोलिपल्टदेखि चाहिँ अलिकति खाना चाहिँ अब खुवाउने मान्छे पैसै भएर नि पकाएर दिने मान्छे पनि अलिक समस्या भयो। अनि खाना खुवाउने मान्छे नभएको कारणले अब ताराले खाना ल्याउने भयो, तारा बहिनी ल्याउने भएपछि अनि त्यसमै तारा र म जोडेर चाहिँ अब खाना एक दुई साग ल्याउँदै थियौँ। त्यहाँबाट चाहिँ अब हाम्रो म्याक्स टिमको दाजुकोबाटै खानाको पैसाहरू आउनु थाल्यो, अब दाताले दिनु थाल्नुभयो।
हजुर
त्यहाँदेखि अहिले अब यहाँ हाम्रो कटेजको दिदीबहिनीहरूले दुईपल्ट तिनपल्ट भयो दिनुभएको उहाँहरूले। अनि त्योभन्दा अरू दिन चाहिँ दाइहरूकै दाताकै पैसाबाट लिएर खुवाउने गरेको छौँ दाइहरूलाई।
खुवाउँदै हुनुहुन्छ है। राम्रो काम गर्नेलाई दाताले साथ दिँदो रहेछन् है।
दिँदो रहेछ भन्ने कुरो चाहिँ भयो। अस्ति हामी सुरुमा यहाँनिर अब हुन्न रहेछ, यहाँ चाहिँ हामीले दाताले देखेको छैन रहेछ भन्ने कुरामा थियौँ, तर जस दाताले पुरै हामीले देख्नुभयो। भोलिपल्टदेखि शिव नानाको तर्फबाट कहाँबाट 15,000 आयो, म्याक्सको दाइबाट आयो। अनि अस्ति एकजना दाइ यहीँ आएर दिनुभयो, आज हाम्रै संवाददाता दाइले दिनुभएको छ।
हो
हजुर, धेरै माया नै गर्नुहुँदो रहेछ अब हाम्रो दाताहरूले चाहिँ हामीलाई भन्ने कुरो चाहिँ अब अनुभव भयो भनौँ न होइन।
हस्, धन्यवाद दिदी।
हस् त।
दर्शक महानुभाव, राम्रो कामको जनसमर्थन हुन्छ र देश विदेशबाट यसरी साथ सहयोग पनि जुटिरहेको छ। हाम्रो गायत्री दिदीहरूको अनुभव अनि हाम्रो माया दिदीको अनुभव, यो टिममा यसरी काम गरिरहनु भएको छ र टहरा व्यवसायहरू पनि यसरी नै सक्रिय भएर लागिरहनु भएको छ। राजेश दाई त झन् के भन्नु र, दाई खतरा हुनुहुन्छ दाजु झन् होइन?
म साह्रै खतरा त होइन, तर 8 बजीसम्म गर भने म गर्नु चाहिँ तयार छु है।
के अरे दाजु?
8 बजीसम्म गर भने म गर्नु चाहिँ तयार छु, तर अब सबै फेरि मै जस्तो हुन्छ भन्ने छैन नि त, होइन?
होइन हो दाजु, खटेको खटै राम्रो काम गर्नेलाई साथ दिँदो रहेछन् मान्छेले नि दाजु।
सबै म त हत्तेले हेर्नु न, यहाँ भात खायो भने चाहिँ पैसा दिन्छ, खाजा खायो भने चाहिँ पैसा दिन्छ, पैसा आएको लागेको
त्यो पनि भरे रिसाउलान्, किन खाइस् भन्लान् अरूले होइन?
भन्ने जसलाई हामी प्रवाह गर्दैनौँ।
अब
हामीले मागेर के अरे ल्याऊ भनेको होइन, जबरजस्ती दिनुपर्छ भनेको होइन, खुसीले दिनुहुन्छ, हामी खाइदिन्छौँ, धन्यवाद भन्छौँ।
है उहाँलाई धन्यवाद भन्छौँ हामी है।
अनि फेरि हामीले तपाईँको चाहिने राज्यको कोषबाट 5 पैसा खाएको छैनौँ, त्यो त दाताहरूले दिएको हाम्रो खुसी हुन्छ, तिनीहरूले त्यसो गरेर हुन्छ। सक्छ भने आफ्नो तिनीहरू पनि त्यसरी गरोस्, खाउन्, हामी केही भन्दैनौँ, सघाउन आउँछौँ हामी यसरी नै।
खाउन्
त्यो विरोध नगर्नु क्या, बेकार।
है।
त्यो उनीहरूलाई एकजनाले होइन हजारजनाले गाली गरिसक्यो होइन, त त्यो गाली खानुभन्दा बरु त्यो नगर्नुहोस्, बरु तपाईँहरू पनि आउनुहोस् न, यस्तै योजना निकालेर आउनुहोस्, हामी आएर भट्टाभट्टी यसरी नै काम गर्नु हो, हामी आइहाल्छौँ, कहाँ कस्तो पर्छ त्यहीँ हामी तयारी, त्यस्तो हो।
हजुर हजुर, सघाउँ हौ लु श्रमदान भन्नुहोस् त होइन है। भनेपछि अब राज दाई हुँदाहुँदै यो म्याक्स टिम खटिरहनु भएको छ तपाईँहरू, कडा टिम हो यो र अब लगभग लगभग धेरै धेरै सकिन सकिन लागेको अवस्था छ
हजुर, कडा कडा। अझै अब मेरो तालमा चल्ने भने त छिटै सकिन्थ्यो, तर म्याक्सले के भन्नुहुन्छ भने जिउ साँच्नुपर्छ है दाजु, यसो नगर्नु, बिस्तारै गर्नु भन्नुहुन्छ, अनि मान्नै पर्यो।
है, मान्नै पर्यो
हजुर, यहाँ पनि लास्टमा सबैले छोडु भन्छ, मलाई छोड्नु भन्ने लाग्दैन काम गर्नु।
है।
अस्ति चाहिँ भाइहरू सबै काम छोडिसकेको थिए, ल्याख्ल्याक्क मेयर साहब आइपुग्नु भयो, अनि सबै टाकटाक टुक्नु काम गर्दै मलाई खुसी लाग्यो। अनि एकछिनमा जानुभयो, अनि हामी मेयर गएको एकछिनपछि गयौँ। खास आज पनि 3 बजी छोडौँ भन्दै थियो म्याक्स भाइले, यति चाहिँ माटो लाउँ भनेर हाम्रो ढिपिल लाउँदैछौँ क्या।
हजुर ए हस् दाजु, धन्यवाद दाजु।
एउटा उखान छ नि त, होइन?
हजुर, हजुर भाइ, हजुर।
काम साँचे आफूलाई, अर्कालाई, अनि काम गर्ने हो
आफूलाई, खाना साँचे है। हस्, धन्यवाद दाजु।
हस्, हस्,
हाम्रो राजेश दाई अत्यन्त सक्रिय हुनुहुन्छ। यसरी उहाँहरूको श्रम अभियानले आज धरानमा एउटा गजबको परिवर्तन ल्याएको छ र ल्याउँदैछ। र जुन चाहिँ यहाँ देखिरहनु भएको छ, यति फराकिलो बाटो बन्दैछ, जुन चाहिँ वेलकम कटेज जाने बाटो, यो अब लगभग लगभग ढलाईको तयारी भइरहेको छ। आज 9 दिनमा यति धेरै परिवर्तन आउने गरी काम भएको छ। र यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, निरन्तरको अपडेटमा छु म यहाँहरूलाई। र म्याक्स टिम यसरी खटिरहेको अवस्था यहाँले देखिरहनु भएको छ। र यिनै विषय र प्रसङ्ग राखी फेरि पनि भोलि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।